Welcome back to my channel Sujata vlog. साथीहरू, आशा छ यहाँहरू पनि सबैजना सन्चै हुनुहुन्छ होला भन्ने म पनि सन्चै छु साथीहरू। अहिले भइसकेको छ 3:30। स्प्रे गर्नको लागि आइरहेको छु। म चाहिँ आइरहेको छु साथीहरू स्प्रे गर्नलाई। पछाडि चाहिँ पुरा म्युजिक बजाइराख्नु भएको छ यहाँ हर्क भाइको घरमा। अब कपिराइट्स आउने सम्भावना पनि हुन्छ, छिटो छिटो बोल्दैछु। यहाँ कफीको बिरुवाहरूमा स्प्रे गर्न लागिरहेको छु। अब मास्क पनि लिएको छु। अब मास्क सास्क लाएर म स्प्रे गर्नेछु साथीहरू। मास्क पनि लगाइसकेँ मैले। यहाँ माथि चाहिँ लगाइसकेँ। सरले चाहिँ अस्ति नै लाउनु भएको थियो नि त, आधी उधी लगाइसक्नु भएको थियो। अब चाहिँ म यहाँदेखि लाउँदै जानेछु। यसरी लाउनुपर्छ साथीहरू। साथीहरू मैले लगाइसकेँ, अब थोरै मात्रै बाँकी छ, अब त्यो पनि लगाइहाल्छु। मैले चाहिँ लाइफमा यो फर्स्टचोटि भन्दा पनि पहिला बिहे गर्ने बित्तिकै मेरो सासु आमाले मलाई यति लाउनु भएको छ, उहाँले चाहिँ बिर्सिनु भयो होला, म कहिले बिर्सिनँ कि। त्यो लाउँदाखेरि जिउभरि सबै खनेर जिउ पोलेर भतभती भएको थियो है चित्रेमा। अनि त्यो चाहिँ मलाई आउँदैन थियो होइन पारा, मैले कहिले देखेको पनि थिइनँ साँच्चै भन्नुपर्दा। यस्तो सजिलो खालको पनि थिएन स्प्रे। अनि यो त एकदम सजिलो छ, यो बोक्नु मात्रै अलि भारी भइरहेछ। अनि गर्दै गएपछि आउने हो होइन। अहिले चाहिँ अब गर्नुपर्छ भन्ने पनि आफूलाई फिलिङ्स भइसकेको छ नि त। अनि गरेको थिएँ जे होस्, मैले पहिला एकचोटि चाहिँ अलिअलि अनुभव थियो। अनि अस्ति घरमा ड्रागन एकचोटि लगाएको, अनि त्यसपछि यो तेस्रोचोटि हो मेरो यो स्प्रे गर्दै गरेको। यो कीटनाशक औषधि हो, यो चाहिँ लाउँदैछु। गरेपछि जे पनि आउँछ। तर पहिला बिहे गर्ने बित्तिकै आजभन्दा 20 वर्ष अगाडि पनि मलाई मेरो सासु आमाले अल्लो बारी र पल्लो बारी सबै हान्न लाउनु भएको थियो। बिर्सिनु भयो होला, म चाहिँ इतिहासमा कहिल्यै बिर्सिनु थिइनँ। त्यो दिन मलाई एकदम साह्रो पीडा भएको थियो क्या जिउभरि सबै यो औषधि खनिएर। तर कसैलाई पनि भनेको थिइनँ मैले भन्न चाहिँ, एकदम गाह्रो भएको थियो। अहिले एकदम इजी, केही छैन। यसरी सेफ्टी अप्नाउनुपर्छ। ग्लोभ्स पनि लिएको थिएँ तर छुनै पर्दैन, सरले बनाएर अलरेडी यहाँ राखिदिनु भएको थियो नि त। त्यसैले गर्दा मलाई ग्लोभ्स लगाइनँ मैले। अब टाइम भयो भने झारू खाल्दा चाहिँ लाउँछु। अब यो छिटो छिटो म सकिहाल्छु, अनि फेरि म हजुरहरूलाई भेट्नेछु। फाइनली साथीहरू मैले चाहिँ लगाइसकेँ। बोल्न अप्ठ्यारो भएर मैले मास्क खोलेको हो। अब सरलाई सोध्छु माथि पनि लाउनु पर्ने छ छैन, छ भने म लगाइदिन्छु, छैन भने अब झार एकछिन उखाल्छु म माथिको। यहाँ चाहिँ अब औषधि युज गरेको छु, यहाँ चढाउँदिनँ। माथि चाहिँ मैले हिजो आज एकदम भिडियो कम बनाउने गरेको छु साथीहरू, नभ्याएर पनि हो। यस्तो यस्तै आमा बिरामी भएर तलै थिएँ होइन। अनि आमा बिरामी भएको बेला मलाई भिडियोहरू बनाउनु मनै लागेन। यहाँ आएपछि पनि त्यस्तो खालको इन्भाइरोमेन्ट नभएर भिडियो बनाएको छुइनँ। पर पुरा गीत बजिरहेको छ, सो म्युजिक भिडियो लाग्छ, मैले म बन्द गर्छु। हेर्न सकिन्छ अहिले हाम्रो धनकुटाको मौसम एकदम क्लियर, कस्तो राम्रो छ। घाम पनि छैन, पानी पनि छैन, शीतल छ। म चाहिँ लगाइसकेँ स्प्रे। यसलाई चाहिँ म यहीँ राख्छु स्प्रे यो भाँडोलाई। अनि म यहाँ पर गिरौलाहरू रोपेको थियो, अनि एकछिन सब्जीहरू खोज्छु।
त्यो घारी छ, हिँड्नै डर लाग्छ त्यो घारीमा नि। बस उता घिरौला रोपेको थियो हेर्न हिँडेको, तर डर लाग्यो घारी देखेर। म गइनँ, मलाई एकदम डर लाग्यो। अब म फर्किन्छु। यसरी फुलको मुन्टा चिमोटी दिनुपर्छ क्या, क्यात्तुके हुँदैन। यसलाई चिमोटेर रोप्दा पनि हुन्छ, सबै चिमोटिदिन्छु। ट्रिक्स हजुरहरूलाई पनि थाहा छ होला, थाहा छैन भने चाहिँ यसरी ट्रिक्स अप्नाउनु होला। क्यात्तुके पनि हुँदैन, तर अग्लो पनि हुँदैन बोट। साथीहरू, मैले चाहिँ स्प्रे पनि गरिसकेँ। अनि परतिर अर्को भाइको घरमा यसको बेल्ट फुस्केको थियो, के गर्नु, लाउनु चाहिँ लाउनु पर्ने हो, तर यो बेल्ट फुस्केको थियो अनि त्यो लाउन आएन। अनि लाई माग्न गएको थिएँ र एकछिन बसेँ। अब घर जाँदैछु। अनि झमक्क पनि हुन आँटिसक्यो, रात पर्न आँटिसक्यो। मैले केही पनि गरेको छैन घरमा पनि। अब घर जान्छु साथीहरू, के गर्छु कसो गर्छु सेयर गर्दै जाने नै छु। एकदम रमाइलो मौसम छ। अझै यहाँ स्प्रे उयो के भन्छ त्यो औषधिहरू चाहिँ अलिक उब्रिएको छ अनि बज्दैछ क्या आधी भएर। अहिले खल्चाङ खल्चाङ गर्दै बजिरहेको छ। सचल्किन्छ नि त, बिर्को लगाएको छ, त्यसैले गर्दा बाहिर निस्किन चाहिँ पाएको छैन। अनि यस्तै छ साथीहरू,